वर्षेनी लगभग च्याउ 22,000 केजीसम्म च्याउ बेचेका छौँ। नेक्स्ट इयरमा गएको वर्ष लगभग म 22,000 केजी च्याउ बेचेको छु। यो वर्ष मेरो अनुमान छ कि लगभग 35,000 केजीसम्म च्याउ बेच्ने ठाम छ हाम्रो, उत्पादन हुने र बेच्ने रहेछौँ हामी यहाँबाट होइन। र हाम्रो बजार पनि समस्या खासै छैन। बजारको लागि जस्तै हामीले धरान पठाउँछौँ, गाईघाट पठाउँछौँ, बेलटार पठाउँछौँ, राजविराज पठाउँछौँ, कहिलेकाहीँ हामी माथि पाहाडतिर खातबारीसम्म पठाएको छौँ च्याउ, दाजुभाइ कृषि फार्मका च्याउ। र मलाई सबभन्दा कृषिमा चाहिँ उपयुक्त लाग्नु भनेको अब च्याउ फार्म। च्याउ फार्ममा के छ, घाममा काम गर्नु परेन, सुरुमा हाम्रो लगानी लाग्ने हो, त्यस पश्चात दिनु आम्दानी आइराख्ने क्या, शीतल ठाउँमा पनि काम गर्न मिल्ने अनि दिनु आम्दानी आउने। र अर्को कुरो अब यो च्याउ सकिन्छ, फलेर सकिन्छ, अनि यो चाहिँ च्याउ हामी सकिसकेपछि हामी यसलाई मल बनाउँछौँ र आफ्नो धानबारीमा छरछिमेकमा अर्ग्यानिक धान फलाउँछौँ हामी, अर्ग्यानिक गहुँ फलाउँछौँ, अर्ग्यानिक हामी सबै थोक अर्ग्यानिकै फलाउँछौँ। खास च्याउ भनेको अर्ग्यानिक हो, 100% अर्ग्यानिक भनेको च्याउ हो। अरू बारी भन्दा नि तरकारी भन्दा नि 100% अर्ग्यानिक च्याउ चाहिँ हो। र च्याउको साथसाथै अब यसको मल हामी प्रयोग गरेर जस्तो अब बारीमा भयो त्यसमा पनि हामीले यही मल हालेर हामी अर्ग्यानिक खाउँ भनेर अरूलाई पनि खुवाउँ भनेर म कृषिमा अगाडि आउन खोज्दैछु। यहाँबाट फार्मबाट बेच्दाखेरि हामी 10 रुपियाँ केजीमा सस्तो दिन्छौँ। हामीले अब उहाँलाई 1 केजी ट्रान्सपोर्ट गराइदिनु भयो पऱ्यो, डेलिभरी उहाँलाई दिनु पऱ्यो भने 10-20 रुपियाँ महँगो पर्छ। नत्र हाम्रो यहाँ नजिकको एउटा बजार इनर्वा बजार छ, जुन सुनसरी जिल्लाको सदरमुकाम भन्ने ठाउँ इनर्वामा छ। हामी त्यहाँ सकेसम्म हामी त्यहाँ 1-2 क्विन्टलसम्म च्याउ हामी त्यहाँ पठाउँछौँ। बाँकी बचेका च्याउहरू हामी जस्तो लोकल एरिया भयो प्रकाशपुर, राजाबास, चकरघट्टी, नडा, चत्रा, भरोल यस्तै ठाउँहरू टन्नै छ यता होइन, लोकल एरिया, त्यहाँसम्म पनि हामी डेलिभरी गर्छौँ होइन। र फार्मबाट पनि हामी बेच्छौँ। जो पनि फार्मबाट लिन आउँछ उहाँलाई 10 रुपियाँ सस्तो पाउनुहुन्छ, 20 रुपियाँ सस्तो। र अर्को भनेको हामी यहाँ मान्छेलाई रोजगार पनि दिएका छौँ